है। अब हर्क सम्पाङजी उहाँ संसारबाटै हो, उहाँ चाहिँ टुटुरे टेम्पोमा कहिलेकाहीँ चाहिँ यस्तो थियो कि त्यहाँ 5-7 जना कुकुर मात्रै बाहेक पनि हुँदैन थियो, तैपनि उहाँले हार नखाइकन ननस्टप आएको आफ्नो भिजन मिसन सबै कुरा जनता समक्ष संसारबाट पस्किनुभयो, सबैले थाहा पाउनुभयो, एकचोटि विश्वास गर्यो, उहाँलाई दिनुभयो। भनेको यो जेनजीको आन्दोलन पनि वास्तवमै हामीले त्यो टिकटकमा त्यो 23 र 24 को आन्दोलनमा हामीले 20 तारिकभन्दा अगाडिदेखि नै ननस्टप, 20 गतेभन्दा अगाडिदेखि हामी ननस्टप चलाइराखेका थियौँ कि तपाईँहरू यसरी आइदिनुहोस् प्लिज, र देशमा साँच्चीकै भ्रष्टाचार भएको छ, एकदमै एकदम विसङ्गति विकृति केही पनि एकदम सुशासनै अहिलेसम्म चाहिँ छैन केही पनि। त्यस कारणले तपाईँहरू एकचोटि यति धेरै हाम्रो युवाहरू चाहिँ अब आउँदै रहेछ, चाहिँ के हो त, कसरी चाहिँ हामीले अब अगाडि बढाउन सक्छ त भनेर उहाँहरूको जुन भिजन हामीले सुन्यौँ, सुनेपछि हामीलाई एकदमै राम्रो लाग्यो र हामीले ननस्टप चाहिँ टिकटकमा लाइभ चलायौँ, त्यसपछि हरेक इन्टरभ्यूमा दियौँ। त्यस कारणले गर्दाखेरि त्यो सबै लाइभ हेरेर इन्टरभ्यू हेरेर धेरैभन्दा धेरै जेनजीका साथीहरू जुन हिसाबले चाहिँ तपाईँको 62-63 जस्तो आउनुभयो, उहाँ पनि संसारबाट आएको है। र अब संसारबाटै चाहिँ साँच्चीकै यो अर्को यो जुन खालको अहिले हामीले दुई तिहाईको सरकार ल्याउँछौँ राष्ट्रिय स्वतन्त्र पार्टी भने त्यो पनि संसारबाटै हुन्छ। किनभनेदेखि यो ब्याकमा परेको मान्छेहरू सबै संसारबाट निकालिदिएको छ कि तपाईँ पर्दा पछाडि कति बस्नु भएको थियो, तपाईँसँग यति खालको चाहिँ गुण थियो यो देश बनाउनु प्रति, तपाईँसँग यति चिजहरू थियो, तर त कसैले सुन्दैन। हिजो अजय श्रेष्ठले बोलेको कुरा चाहिँ 5जनाले चिया पसलमा सुन्थ्यो होला, काहीँ चौतारामा 7जनाले सुन्थ्यो होला, आज चाहिँ म साँच्चीकै टिकटकबाट बोल्दै गर्दाखेरि 1600 जनाले सुन्नुहुन्छ भनेपछि यो आज इन्टरभ्यू दियो त्यो लाखौँ मान्छेले हेर्छ भनेपछि यो संसारलाई एकदमै हामीलाई अगाडि ल्याइदिएको छ। त्यस कारणले अब आउने सरकार पनि संसारको एक नम्बरमा हात हुन्छ। त्यस कारणले अनि केही नेताहरूले के भन्नुहुन्छ भने जो चाहिँ वडा सदस्य उठ्न लायकको पनि छैन, वडा अध्यक्ष उठ्यो भने पनि उहाँ हार्नुहुन्छ होला क्या। अब उहाँले कसरी दाबी गर्नुहुन्छ भने सर्वश्रेष्ठ मै हुँ र यो टिकटकतिर ट्याउ ट्याउ कराएर आएको, फेसबुकतिर ट्याउ ट्याउ कराएर आएको मान्छेको यो कामै छैन, जिल्लाको बारेमा यिनलाई के थाहा छ, वडाको बारेमा यिनलाई के थाहा छ भनेर भाँचो हाल्ने अनि आफू अगाडि बढ्ने यस्तो प्रकृति अब छ भने यसलाई चाहिँ च्याप्प समाउने, त्यसलाई चाहिँ आउट गरिदिइहाल्नुपर्छ। किनभने यो चिजमा अहिले हामीले गल्ती गऱ्यौँ भने फेरि हामीले उत्कृष्ट मान्छेहरू चाहिँ पाउँदैनौँ है, उत्कृष्ट मान्छेहरू पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि अब यो जुन खालको चाहिँ अहिले यो प्राइमेरी इलेक्सन हुने भन्ने कुरा थियो त्यो नहुने भयो भनेपछि उहाँले भनिसकेपछि अब चाहिँ त्यो जिल्लाको उत्कृष्ट मान्छे को छ र त्यसको सबै कुराको ब्याकग्राउन्ड हेरिसकेपछि त्यही मान्छेलाई उम्मेदवार बनाउनु पर्छ भन्ने कुरा पनि मेरो विचारले जहाँसम्म लाग्छ केन्द्रबाट त्यही फाइनल हुन्छ होला होइन। र यसो हो भने चाहिँ हामीले चाहिँ के विचार गर्नु पर्यो भने जहाँ जहाँ जो जो हुनुहुन्छ साँच्चीकै यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक सिट लगेर दिने हो है। र तपाईँको महत्त्वाकांक्षीले तपाईँले चाहिँ होइन वडा अध्यक्ष पनि नजित्ने, वडा सदस्य पनि नजित्ने खालको मान्छेले होइन यो म प्रत्यक्षमा उठ्छु, म मात्रै हुन्छु, मलाई दायाँ बायाँ थाहा छैन भनेर भन्नुभयो भने त्यो चाहिँ ठुलो गलत हुनसक्छ। त्यसले चाहिँ हाम्रो पार्टीलाई एकदमै घाटा लाग्छ। अर्को कुरा भनेको हिजो सांसदमा उठेको, हिजो चाहिँ साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीको बिउ पनि नभएको बेलामा उहाँहरूले धेरै योगदान दिनुभएको छ, उहाँले त्यो डे वानदेखि गर्नु भएको छ, त्यो मान्छेहरू चाहिँ पछाडि पर्नु हुँदैन भन्ने कुरा हो। अब त्यो बिउ चाहिँ फेरि कस्तो हुन्छ भने पोहोरको 79मा उठ्नु चाहिँ भयो, तर उठेर अहिलेसम्म यहाँसम्म आउँदाखेरि उहाँले सङ्गठन चाहिँ कतिको विस्तार गर्नुभएछ त, मतलब जिल्लामा उहाँको प्रभाव कति छ, वडामा प्रभाव कति छ, त्यसपछि उहाँलाई कतिले चिन्नुहुन्छ, के भनेर चिन्नुहुन्छ होइन, यस्तो कुराको फेरि लेखाजोखा भएन। र म 79मा चाहिँ बिउको रूपमा गएकै मान्छेले त्यो बिउ मात्रै क्या केही फलेकै रहन्छ भने त्यो मान्छेलाई अगाडि बढाउँदाखेरि यो कुरा पनि के त भन्दा केन्द्रले यस्तो कुराहरू पनि हेर्नुपर्छ, यो पनि भित्रमै विकृति छ। त्यसले चाहिँ हामीले चाहिँ म अब ज्वाला पश्चिमबाट अब चाहिँ जो जहाँ जेबाट उठ्नुहुन्छ उहाँको योगदान के के छ र उहाँ जनतामाझको कतिको छ र कुन हिसाबले उहाँलाई त्यहाँ चिन्नुहुन्छ र साँच्चीकै चुनाव उठ्दाखेरि उहाँले जित्नुहुन्छ कि हुन्न भन्ने हिसाब चाहिँ त्यहाँ चाहिँ पुरै मूल्याङ्कन हुनुपर्छ। त्यस कारणले अहिले जुन खालको जे होस्, रवि दाईले जुन खालको चाहिँ अहिले यो प्रोसेसहरू चाल्नु भएको छ, जुन खालको युनाइटेड गरेर एक ठाउँमा ल्याउनु भएको छ होइन, र यो कुरामा पनि काहीँ विभेद चाहिँ हुँदैन। र हाम्रो जिल्लाहरूमा धेरै जिल्लाहरूमा मैले देखेको छु, अब कोही अघि हाम्रो आङ छिरिङजीले भन्नुभयो अनि यतापट्टि ऋषिरामले भन्यो, अनि कहाँबाट कसरी भाइ भन्दाखेरि म चाहिँ यता बालेनको तर्फबाट दाई भनेर भने हेर्नुहोस् है, सबैभन्दा पहिला क्यान्डिडेट बालेनको तर्फबाट हुनुपर्ने भनेको अजय श्रेष्ठ थियो क्या।
किनभने म त बालेनको मुद्दा उठाएर आएको मान्छे हो नि। बिचमा मैले खबरदारी गर्छु, म जसले गलत गर्छ म खबरदारी गर्छु। म बालेनको पनि खबरदारी गरेकै हो मैले। झन् अहिले त मजबुरीले सबैजना एक ठाउँमा छौँ नि त। हिजो त बालेन जीलाई त मैले त पहिल्यै युनाइटेड हुनुपर्छ है, तपाईँहरू एक ठाउँमा आउनुपर्छ भनेर मैले त्यो आह्वान त सडकबाट गरे हो क्या। तर उनीहरू टर्दै नटेर्ने हुँदैन भने मान्छेलाई मान्छे नगर्ने भइसकेपछि ल भाइ छोडिदे, म चाहिँ आफ्नो किता क्लियर गर्छु भनेर म राजसभामा प्रवेश भएँ। म भएको एक महिनापछि सबै डाङडुङ सबै एकै ठाउँमा भयो, युनाइटेड नै भयो है। त्यस कारणले अहिले ऋषि थापाले चाहिँ म चाहिँ अब बालेनको कित्ताबाट हो, म त्यो तर्फबाट चाहिँ म त्यहाँबाट जाने भन्दा पनि त्यसरी भन्दा पनि त्यो भित्र त्यो काभ्रेमा एकछिन भाइ एकछिन, काभ्रेमा पहिला जित सुनिश्चित छ कि छैन पहिला त आफूले हेर्नु पर्यो त्यो, र त्यहाँका जनतालाई भन्नु पर्यो क्या।
म यस्तो यस्तो त्यो चाहिँ हजुर
कित्ता क्लियर गरेर फेरि भागभन्डा चाहिँ गराउने। अझ अब जस्तो कुलमान दाईको तर्फबाट सिन्धुपाल्चोकमा होला अरे, अब भाग त पुग्यो अरे क्या, तर कुलमान दाईको तर्फबाट चाहिँ म उठ्यो 20,000 मत ल्याउने, ऊ उठ्यो 5,000 मत ल्याउने भयो भने त फेरि हामी त घाटामा गयौँ नि। यो कुरा चाहिँ अन the spot बसेर अब चाहिँ छानबिन गर्नुपर्छ। फेरि पुरानै ढाँचामा हामी गयो भने चाहिँ फेरि हामी पनि दुई तिहाईतिर चाहिँ जाँदैनौँ है। यो कुरा चाहिँ एकदमै ध्यानमा राख्नुपर्छ। उम्मेदवारी हाल्ने कुरा ठुलो कुरा होइन। ल
दाइले एकदम राम्रो कुरा भन्नुभयो, सजेसन पनि एकदम राम्रो दिनुभयो दाइ। तर मेरो उमेर अहिले 26 वर्ष भयो दाइ। मैले अहिलेसम्म पासपोर्ट पनि नबनाइकन देशमै केही गर्नुपर्छ, देशमै केही हुन्छ, समस्या राजनीतिमा छ भने राजनीति नै पढेर यसलाई समस्या समाधान गर्नुपर्छ। राजनीति फोहोरको पोखरी हो भने कोही पसेर त्यसलाई सफा नगरिकन त्यो सफा हुँदैन भनेरै म आफै पनि सानैदेखि लागिरहेको दाइ। मैले धेरै चरणमा, धेरै कुराहरूमा, धेरै सामाजिक क्षेत्रमा धेरै कुराहरू काम गरेँ। अनि पोलिटिकल्ली म अहिलेको यो इलेक्सनमा उठ्नु भनेको मैले अघि अगाडि नै भने तपाईँलाई, 23 र 24 र त्यो पछाडिको विकसित घटनाक्रम मात्रै नभइकन त्योभन्दा अगाडि गरेको कर्म नै मेरो प्रमुख आधार हो भने नि मैले मेरो ग्रास रुट म त अहिले पनि के भन्छु भने if condition मलाई रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ लगायत घन्टी टिमबाट भएन भने पनि मैले आफैलाई टेस्ट गर्न चाहिँ त्यो ठाउँमा पाउँछु। मैले समाजलाई दिएको योगदान पुगेको छ कि छैन, समाजले मलाई पत्याउँछ कि पत्याउँदैन, र एउटा योद्धाले त्यो दिनमा गरेको भूमिका काफी छ कि छैन, त्यो पछाडि निर्वाह गरेको जिम्मेवारी भूमिका काफी छ कि छैन, र त्यो भनेर पनि मैले मेरो मतको पोल्टो चाहिँ थाप्नै पर्ने हुन्छ क्या दाइ। त्यो हुनाले मैले चाहिँ आफैले आफैलाई क्यापेबल भनेको होइन। हुन चाहिँ म विवेकशील नेपाली राजनीतिक दलबाट राजनीति सिकेको व्यक्ति हुँ। आफूभन्दा पर्फेक्ट को छ भने त्यसलाई अघि बढाउनुपर्छ भनेर। तर समय परिस्थिति कस्तो बन्दै आयो भने कुनै वस्तु चाहिँ आफूले काँध हालिसकेपछि त्यो वस्तु चाहिँ बिसाउनै नसकिने अवस्थामा पनि पुग्यो क्या दाइ। अब हजुरले नै मलाई ल्याउनु भएको हो, तपाईँलाई थाहा छ त। त्यो दिनपछि लिएर आए पछाडि भाइ तिमीहरू चाहिँ त्यस्तो ज्यान त्यागेको, लोभ लालच भय डर त्रास सबै कुरा त्यागेर तिमीहरू जुन भदौ 23 अन्तिमसम्म तिमीहरू डट्यौ, त्यो तिमी जस्तो मान्छे त्यो ठाउँमा बस्नु हुँदैन, बरु तिमी पोका पन्तर बोकेर आऊ, सबै कुरा म छु, तिम्रो दाइ छ, तिमीलाई कहाँ ल्याएर भेटाउनु पर्ने कसलाई भेटाउनु पर्ने भनेर तपाईँले लिएर आएर उल्टो 2000 रुपियाँ खर्च पनि दिनुभएको तपाईँले होइन, त्यसरी गर्नुभएको त।
हो, त्यो तिम्रो त्यो ब्लडले लतपतेको त्यो प्यान्ट सर्टहरू त मेरो गाडीमा त एक महिनासम्म गनाएको नि भाइ, थाहा छ नि तिमीलाई होइन। एक दिन त हामीले त्यो झोला पनि बाहिर राख्यौँ क्या होइन। मैले के भने तिमी जतिको मान्छेलाई चाहिँ साँच्चीकै अहिले मैले बाहिर राखेँ भने यो त ठुलो महापाप हो, अरूलाई निकालेर तिमीलाई राख्नुपर्छ भनेर पुरुषोत्तम यादव र ऋषि थापा क्या, यो जेनजीको आन्दोलन मैले कहिले पनि नबिर्सिने पात्र चाहिँ पुरुषोत्तम यादव अनि ऋषि थापा हो। पहिला पुरुषोत्तम यादव हो। पुरुषोत्तम यादवलाई थर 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 कामेर बाहिर बसेर बोली नफुट्ने, मास्क कहिले पनि नखोल्ने मान्छेले तिमी डराउनु पर्दैन भाइ, होइन, तिमी डराउनु पर्दैन, यो देशको लागि तिमीले यत्रो ठुलो योगदान गरेको छ, म लन्च गराउँछु भनेर सोम शर्मा र मैले कुरा गरेर नयाँ बजारमा गएर अहिले हाम्रो चाहिँ अर्को एकजना भाइ महेश भाइ हुन्छ, ए नवीन जोशीको भाइ महेशको त्यो जुन टेलिभिजनबाट युट्युब च्यानलबाट उसलाई लन्च गरेर बेलुका नै हामीले जिम्मा लगाइदियो। ठिक छ, ऋषि थापाको बारेमा भन्दाखेरि चाहिँ अब मलाई मात्र ठिक लागेर होइन, मलाई त तिम्रो नङदेखि कपालसम्म भन्नै पर्दैन भाइ होइन। मैले किनभने 3 दिन तिमीलाई हेरेपछि तिमीमा भएको हुडहुडी, देशप्रतिको माया र तिमीले भोलि जित्यो भने के गर्छ सबै मलाई थाहा छ।
हजुर।
त्यो एकदमै त्यसको लागि मलाई भनिरहनु पर्दैन, मेरो तर्फबाट तिमीलाई फुल समर्थन छ। तर अर्को कुरा चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा हिजो डे वानदेखि मान्छेहरू खटिराखेको मान्छेहरू र उहाँहरूको चाहिँ कस्तो खालको छ त प्रभाव होइन, तीलाई पनि हामीले बुझ्नुपर्छ। जस्तो अजय श्रेष्ठ भन्ने बित्तिकै।
होइन मैले फ्याट्टै टिकट पाउनु पर्ने, म चाहिँ सामाजिक सञ्जालमा आउने बित्तिकै जुरुकै उठ्नुपर्ने भन्ने कुरा होइन। यहाँ चाहिँ धेरै जनताहरूको कुरा सुनवाई गर्दाखेरि, अहिले कोर टिममा कुरा गर्दाखेरि सबैको भाइब्स बुझिसकेपछि होइन मेरो पनि चाहना चाहिँ के हो भने साँच्चीकै यहाँ चाहिँ माइती घर मण्डलामा मात्रै ट्याउ ट्याउ हामी कराएर जहिले पनि चाहिँ यो समस्याको बारेमा मात्रै सरकारको कानमा फुक्दाखेरि, तर हामी जतिको मान्छे बाहिरै बसिरहने होइन, हामी पनि एउटा ठाउँमा पुग्नुपर्छ। ठाउँमा पुग्दाखेरि आफ्नो एरियाबाटै आउनुपर्छ भनेर मैले सिन्धुपाल्चोकलाई मैले रोजे हो नि त। भनेपछि भोलि।